नमस्ते नमस्ते साथीहरू, नमस्ते। यहाँहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँ हाम्रै सङ्घीय राजधानी बागबजारमा रहेको ड्रिम हाई एजुकेसन एकाडेमीको अनलाइन तथा भौतिक तयारी कक्षाको प्लेटफर्मदेखि चाहिँ उपस्थित भइसकेका छौँ। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। विशेष गरेर अहिले जुन चाहिँ तपाईँहरूको चाहिँ सशस्त्र प्रहरीतर्फ सशस्त्र प्रहरी सहायक निरीक्षक र नेपाल प्रहरीतर्फ नेपाल प्रहरी सहायक निरीक्षक सँगसँगै अमलदार कर्मचारीको तयारीमा रहनुभएका अथवा फिजिकल पास गरिसक्नुभएका, विशेष गरेर जुन चाहिँ अब चाहिँ 2-4 दिन चाहिँ असैको फिजिकल हुन बाँकी सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष गरेर तपाईँ जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, विशेष गरेर भरपुर मात्रामा तयारी गरेर आफ्नो पढाइलाई चाहिँ एकदमै मजबुत बनाउन अनुरोध गर्दै आजको यो विशेष सेसन तपाईँहरू माझमा चाहिँ म पस्किने अनुमति चाहन्छु। विशेष गरेर हेरौँ साथीहरू है, आज तपाईँ हामीले पढ्नुपर्ने पहिलो टपिक रहेको छ। विशेष गरेर यो कमन टपिक छ, सबै साथीहरूलाई मिल्ने टपिक है। विशेष गरेर चाहिँ कमन टपिक नेपाली पाठ्यक्रममा चाहिँ विशेष गरेर जुन चाहिँ साथीहरूको चाहिँ नेपाली पाठ्यक्रम छ, तपाईँको शिक्षक सेवा होस् अथवा विद्यालय स्तरको होस् है, तपाईँ हामीले पढ्दै आएको कुरा हो भने विशेष गरेर यो चाहिँ तपाईँहरूको के छ भने समसामयिक शीर्षकमा निबन्ध लेखन है। समसामयिक शीर्षकमा निबन्ध लेखन के हो त साथीहरू? निबन्ध लेखन भनेको के हो जस्तो लाग्छ तपाईँहरूलाई? निबन्ध लेखन भनेको के हो? निबन्ध लेख्दा के के कुराहरूमा ध्यान दिनुपर्छ है? यावत पक्षहरू एकचोटि तपाईँहरू मलाई बताइदिनुहोस् त, के जस्तो लाग्छ साथीहरूलाई, भन्नुहोस् त साथीहरू। ल, समसामयिक शीर्षकमा निबन्ध लेखन विशेष गरेर असैको साथीहरूको हकमा है, तपाईँहरूलाई चाहिँ 7.5 अङ्क अथवा 7.5 अङ्कमा आउने गर्छ भने अनि अमलदार कर्मचारी साथीहरूको हकमा चाहिँ 5 अङ्कमा आउने गर्छ। विशेष गरेर उता चाहिँ के भन्छन् तपाईँको चाहिँ सशस्त्र प्रहरीतर्फ चाहिँ यसैलाई 10 अङ्क आउँछ है, अकलाई 5 अङ्क आउँछ भने उता चाहिँ तपाईँको चाहिँ एपिएफलाई है, एपिएफलाई चाहिँ तपाईँको चाहिँ अनि अकलाई चाहिँ 5 अङ्क आउँछ। यो कुरा चाहिँ ख्याल राख्नु, मैले सामान्य तपाईँहरूलाई जानकारी दिएँ है। यो कुरा चाहिँ तपाईँको चाहिँ 5 अङ्क, विशेष गरेर असैलाई 7.5 आउँछ है, अमलदार कर्मचारीले चाहिँ 5 अङ्क र एपिएफ असैलाई चाहिँ 10 अङ्क आउँछ भने त्यसै गरेर तपाईँको चाहिँ अधिकृत क्याडेटलाई पनि 10 अङ्क आउँछ है, क्याडेटलाई पनि 10 अङ्क आउँछ। यी कुराहरू चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ है। विशेष गरेर चाहिँ तपाईँहरूलाई यति आउँछ। अब के हो त निबन्ध लेखन भनेको भन्ने कुरा चाहिँ हेरौँ है त। निबन्ध लेखन भन्नाले सामान्यतया चाहिँ तपाईँ हाम्रो चाहिँ के भनेको छ भने निबन्ध भन्ने शब्द संस्कृत शब्दको नि उपसर्ग र बन्ध धातुबाट बनेको छ। केबाट? नि उपसर्ग र बन्ध धातुबाट बनेको छ, जसको अर्थ कस्ने वा बाँध्ने भन्ने हुन्छ। के हुन्छ अरे? कस्ने अथवा बाँध्ने भन्ने हुन्छ है, कस्ने अथवा बाँध्ने। निबन्ध भन्छ नि, बन्ध भनेको बाँध्नु अथवा कस्नु भन्ने हुन्छ। यसका माध्यमबाट लेखकले, लेखक भनेको तपाईँ हामी है, लेखक भनेको चाहिँ तपाईँ हामी, लेखक भनेको तपाईँ हामी लेख्ने मान्छे, लेखकले कुनै एक विषयलाई, केलाई, कुनै एक विषयलाई आफ्नो अनुभव, विशेष गरेर आफ्नो अनुभव हुनसक्छ नम्बर 1 है, आफ्नो अनुभव धारणा हुनसक्छ है, विचार हुनसक्छ तथा भावनाका आधारमा है, के का आधारमा? भावनाका आधारमा सुसङ्गठित रूपमा है, सुसङ्गठित रूपमा प्रस्तुत गर्ने गरिन्छ। अन्तिममा हेर्नुहोस्, निबन्ध भन्नाले के बुझिन्छ त? निबन्ध कुनै एक शीर्षकमा स्पष्ट, सुसङ्गठित, तर्कसङ्गत ढङ्गबाट लेखिएको विचारात्मक, के रे, विचारात्मक केलाई, रचनालाई के भनिन्छ? निबन्ध भनिन्छ अथवा निबन्ध भनेर बुझ्न सक्छौँ। निबन्धले लेखकका विचार, फेरि मैले यो शब्द दोहोऱ्याएको छु, विचार, अनुभूति है, विश्लेषण र दृष्टिलाई चाहिँ के गर्ने गर्छ रे? व्यवस्थित भाषामा झल्काउने अथवा प्रस्तुत गर्ने गर्छ अथवा व्यक्त गर्ने गर्छ। यसमा तथ्य, तर्क, भाव र शैलीको सुन्दर संयोजन हुन जरुरी छ। जुन चाहिँ तपाईँ हामीले लेख्ने निबन्ध हुन्छ, त्यो निबन्धमा चाहिँ जुन तथ्य है, तथ्यको कुरा हुन जरुरी छ, तर्कका कुरा हुन जरुरी छ, भावको कुरा भयो र शैलीको सुन्दर संयोजन हुनुपर्ने हुन्छ। यति कुरा चाहिँ भइसकेपछि बल्ल त्यो निबन्ध निबन्ध जस्तो हुन्छ है। त्यसपछि हेरौँ साथीहरू, निबन्धका तत्त्वहरू के के तत्त्व छन् त निबन्धमा भन्ने कुरा चाहिँ हेरौँ है त। निबन्धका तत्त्वहरू विशेष गरेर तपाईँ हामीले जान्नुपर्ने कुरा भनेको निबन्धका मुख्य तीनवटा तत्त्व छन् अथवा हामीले भाग भन्छौँ नि, तीनवटा तत्त्व छन्। जुन चाहिँ नम्बर 1 मा हेर्नुहोस् है, विषयवस्तु भनेको छ अथवा वस्तु अथवा विषय भनेको छ। निबन्धमा प्रयोग गरिने विषयवस्तु स्पष्ट हुनुपर्छ है, सान्दर्भिक हुनुपर्छ।
जानकारीमूलक हुनुपर्छ। यति कुरा चाहिँ चाहियो है। अर्को कुरा वस्तु चयन गर्दा भनेको छ। वस्तु भनेको शीर्षक चयन गर्दा, वस्तु चयन गर्दा पाठकको चासो, पढ्ने मान्छे भनेको कपी चेक गर्ने मान्छेको चासो, कपी चेक गर्ने मान्छेको चासो र लेखकको उद्देश्य दुवै के हुनुपर्छ? ध्यानमा राख्नुपर्छ। यति हेर्नुहोस् त है। उता एउटा अनि पाठमा तपाईँलाई निबन्ध लेख्न दिएको छ, तपाईँले अर्को पाठमा अनि जानुभयो भने त्यो मिल्दैन, दुइटैको तालमेल हुनुपर्छ। प्रश्नले के मागेको छ त्यो मागेको कुरा तपाईँले दिनुपर्ने हुन्छ र त्यो मागेको कुरा तपाईँले दिइसकेपछि पाठकको के हुनु पर्यो? चासोको विषय हुनु पर्यो। के हुनु पर्यो? चासोको विषय हुनु पर्यो। बल्ल त्यो चाहिँ विषयवस्तुसँग सम्बन्धित हुन्छ। त्यसपछि हेरौँ साथीहरू, अनि शैली भनेको छ। निबन्ध प्रस्तुत गर्ने तरिका अनि लेख्ने शैली अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसमा भावको कुरा चाहियो है, भाव भाषाको कुरा चाहियो। त्यसपछि के छ? संरचना है, संरचना, प्रस्तुतिकरण, कला सबै मिलेको हुनुपर्छ। विषय अनुसार गम्भीर है, गम्भीर हुनु पर्यो विषय हेरेर है, कुनै विषय हेरेर गम्भीर रूपमा लेख्नु पर्यो। सूचनामूलक अथवा कुनै जानकारीमूलक अथवा सन्देशमूलक हुन सक्छ वा भावनात्मक है, भावनात्मक हुन सक्छ अथवा विश्लेषणात्मक है, विश्लेषणात्मक शैलीमा के गर्नुपर्ने हुन्छ? अपनाउनु पर्ने हुन्छ। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ अथवा शैली कसरी प्रस्तुत गर्ने, शैली कसरी झल्काउने भन्ने कुरा चाहिँ यो कुरा भयो। त्यसपछि हेरौँ साथीहरू, उद्देश्य भन्ने छ। अन्तिममा चाहिँ तपाईँहरूको उद्देश्य भन्ने छ है। के छ त निबन्धको खास उद्देश्य के छ त नि है? के दिन खोजेको हुन्छ निबन्धले? निबन्धको उद्देश्य, निबन्ध लेखनको उद्देश्य आत्मा प्रकाशन अथवा विषयवस्तुको बारेमा यथार्थ जानकारी है, आत्मप्रकाशन, सूचना, विश्लेषण वा प्रेरणा दिने हुन सक्छ। प्रेरणा दिन हुने सक्ने हुन, सन्देश भन्छ नि हामीले, हामीले सन्देश भन्छ नि विशेष गरेर है, सन्देश भन्छ नि, हो त्यही हो सन्देश भनेको चाहिँ। त्यसपछि भनेको छ लेखकको दृष्टिकोण, अनुभव, चिन्तन वा सन्देश कसमा पाठकमा प्रभाव पार्ने किसिमको हुनुपर्दछ। यसको मूल उद्देश्य भनेकै त्यही हो है, मूल उद्देश्य भनेकै त्यही हो, पाठकमा चाहिँ मेन चाहिँ जानु पर्यो भन्ने कुरा हो। यति यो सामान्य कुरा तपाईँले जान्दा हुन्छ। विशेष जानकारी भनेको यो जानकारी हेरौँ त एकचोटि। विशेष जानकारी भनेको चाहिँ यो जानकारी के हो त? यो जानकारी चाहिँ एकैचोटि साथीहरूले यतातिर ध्यान दिउँ। निबन्धका प्रकारहरू है, निबन्धका प्रकारहरू। अब निबन्ध दुई प्रकारका छन् साथीहरू। कति प्रकारका छन्? दुई प्रकारका छन्। के के हुन् सर भन्ने लाग्न सक्छ साथीहरूलाई। आत्मपरक र वस्तुपरक है। धेरै साथीहरूले पढिसक्नु भयो होला है, धेरै साथीहरूको पाठ्यक्रममै पनि अहिले भर्खरै प्लस टू सकेर अनि तयारी गरिराख्नु भएको छ भने तपाईँहरूको पाठ्यक्रममा पनि कक्षा 12 सम्म निबन्ध पक्कै पनि छ होला होइन। त्यसैले गर्दा निबन्ध दुई प्रकारका हुन्छन्, वस्तुपरक र आत्मपरक। नम्बर 1 मा रहेको छ तपाईँको चाहिँ आत्मपरक निबन्ध। कुन रे? आत्मपरक निबन्ध। आत्मा भनेको भावना हो नि होइन, तपाईँ हाम्रो के हो? भावना हो। फेरि भन्छु म, आत्मा भनेको के हो रे? तपाईँ हाम्रो भावना हो। हो त्यही भावनाभित्र भएको अथवा त्यही आत्माभित्र भएको प्रस्तुति अथवा त्यही अभिव्यक्तिलाई चाहिँ तपाईँले चाहिँ झल्काउने अथवा प्रस्तुत गर्ने गरिन्छ भने त्यसैलाई के भनिन्छ? आत्मापरक निबन्ध भनिन्छ। ल हेरौँ त यहाँ लेखकले आफ्नो व्यक्तिगत अनुभव, भर्खरै मैले भने नि व्यक्तिगत अनुभव, भावना है, विचारलाई, केलाई? व्यक्तिगत अनुभव, भावना, विचारलाई प्रस्तुत गर्ने निबन्धलाई आत्मपरक निबन्ध भनिन्छ। के भनिन्छ? आत्मपरक निबन्ध हो। यस्ता निबन्धमा लेखकको आत्मा अभिव्यक्तिले प्रधानता दिने गर्दछ। जुन चाहिँ तपाईँको आत्माले जे जे कुराहरू चाहिँ भनेको छ अथवा तपाईँको आत्माले जे जति कुरा जानेको छ त्यही अनुसार आत्मा अभिव्यक्ति प्रदान गर्ने गर्छ। यस्ता खाले निबन्धमा म र हामी सर्वनाम, विशेष गरेर चाहिँ म र हामी जस्ता सर्वनामको प्रयोग गर्ने गरिन्छ है। म यस्तो गर्नेछु अथवा हामी सम्पन्न हुनेछु, हामी कोही पनि बेरोजगार बस्ने छैनौँ है, देशमा हाम्रो देश नेपाल चाहिँ समुन्नत हुनेछ, सुखी हुनेछौँ, खुसी हुनेछौँ होइन, लगायतको म र हामी चाहिँ सर्वनामको प्रस्तुत गरिन्छ। प्रस्तुत शैली भावनात्मक, के रे? भावनात्मक, भावनात्मक र के हुनु पर्यो? अभिव्यक्तिपरक हुने भएकाले, अभिव्यक्तिपरक हुने भएकाले यिनीमा भावनाको गहिरो प्रभाव पर्ने गर्छ। यति कुरा हेर्नुहोस् त, यिनीमा के हुन्छ अरे? भावनाको गहिरो प्रभाव पर्ने हुन्छ। विशेष गरेर चाहिँ भावनामा चाहिँ डुब्ने है, भावनामा डुबेर चाहिँ तपाईँ हामीले लेख्नुपर्ने हुन्छ। त्यो भनेको आत्मपरक निबन्ध हो। त्यसपछि हेरौँ साथी वस्तुपरक निबन्ध है। वस्तुपरक निबन्ध के हो त? वस्तुपरक निबन्ध भनेको लाग्न सक्छ साथीहरूलाई है, यथार्थ जानकारी है, यथार्थ विषयवस्तुको जानकारी हुनु वस्तुपरक निबन्ध। वस्तुपरक निबन्धमा विषयको अनि तटस्थ अध्ययन अथवा भनेको के हो अथवा त्यो विषयमा के छ त नि यथार्थ कुराहरू चाहिँ विश्लेषण वर्णन गरिन्छ। लेखकको व्यक्तिगत भावना भन्दा यो शब्दलाई चाहिँ के लाम है साथी, व्यक्तिगत, अघि व्यक्तिगत भावना थियो भने अब यो भन्दा केमा, तथ्यमा, प्रमाणमा, तर्कको आधारमा के गरिन्छ, विषयवस्तु प्रस्तुति गर्ने गरिन्छ। यसमा पाठकलाई विषयको यथार्थ बुझ्न सहयोग पुर्याउँछ। अथवा पाठक भनेको तपाईँ हाम्रो कपी चेक गर्ने मान्छे, जुन चाहिँ तपाईँ हाम्रो चाहिँ प्रशिक्षक भनौँ न होइन, कपी चेक गर्ने मान्छे पाठक भनेको त्यो कपी चेक गर्ने मान्छेको चाहिँ के हुन्छ, विषयको यथार्थता बुझ्नका लागि उसलाई के हुन्छ, सजिलो हुन्छ। तपाईँको मनले मागेको कुरा अथवा तपाईँको मनले दिएको कुरा र मेरो मनले दिएको कुरा सबै तालमेल नमिल्न सक्छ, तर भाव आशय त एउटै हुन्छ नि, किनभने त्यहाँ शीर्षक दिएको हुन्छ। हो, वस्तुपरक निबन्धमा पाठकले अनि सबै कुरा चाहिँ प्राप्त गर्न नसक्लान्, तर वस्तुपरक निबन्धमा के हुन्छ, पाठकलाई विषयको यथार्थता बुझाउन के हुन्छ अरे, सहयोग पुग्छ। के हुन्छ, सहयोग पुग्छ। त्यसपछि मैले यहाँ तपाईँहरूलाई निबन्धको संरचना भनेको छु। यो म सामान्य जानकारी दिन्छु साथीहरूलाई है, भागहरू भन्ने हुन्छ, सामान्य रूपमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। निबन्धका तीनवटा भाग हुन्छन् है, आदि, मध्य र अन्त्य। कतिवटा रे? आदि, मध्य र अन्त्य गरी निबन्धको तीनवटा भागहरू हुन्छन्। आदि, मध्य र अन्त्य भागमा चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ जुन तीनटा भाग आदि, मध्य र अन्त्य भाग छ, ती तीनटा भागमा चाहिँ तपाईँले चाहिँ विशेष गरेर जुन आदि भाग छ, आदि भागलाई चाहिँ परिचयात्मक भाग भनिन्छ है, आदि भागलाई परिचयात्मक भाग भनिन्छ, अथवा विषयवस्तुले भनेको के हो अथवा अनि त्यसको चाहिँ बनावट अथवा स्वरूप कस्तो छ भन्ने प्रश्नको चाहिँ जवाब दिनुपर्ने हुन्छ। त्यो भनेको विशेष गरेर 2 देखि 3 वटा अनुच्छेदमा लेखिन्छ है परिचयात्मक भाग। त्यसपछि भनेको छ मध्य भाग। मध्य भागलाई चाहिँ विचारखण्ड पनि भनिन्छ है, विचारखण्ड पनि भनिन्छ। आदि भागमा अथवा विषयवस्तुका आधारमा चाहिँ तपाईँको चाहिँ विषयवस्तुले मागेको, जुन चाहिँ मागेको विषयवस्तुले मागेको कुरा चाहिँ कहाँ प्रस्तुत गरिन्छ, मध्य भागमा। विशेष गरेर सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरू है, सकारात्मक नकारात्मक पक्ष सँगसँगै सकिन्छ भने समस्या समाधानका उपाय समेत है अथवा सुझाव सहित चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यहाँ झल्काउनु पर्ने हुन्छ। कुन भागमा? तपाईँको चाहिँ मध्य भागमा। त्यसपछि अन्त्य भाग रहेको छ। मध्य भाग भनेको तपाईँको 3 देखि 4वटा अनुच्छेदमा लेखिन्छ साथीहरू है। अब त्यहाँ तपाईँको शब्द हेरेर र अङ्कभार हेरेर है, अङ्कभार हेरेर र समय हेरेर चाहिँ तपाईँले चाहिँ मापन गर्नुपर्ने हुन्छ, कतिसम्म लेख्दा चाहिँ उपयुक्त हुन्छ, म एकैछिनपछि भन्छु। त्यसपछि भनेको तपाईँको चाहिँ विशेष गरेर अर्को भनेको चाहिँ तपाईँको अन्त्य भाग है। अन्त्य भाग भनेको चाहिँ विशेष गरेर चाहिँ तपाईँले आदि भाग र मध्य भागमा लेखेको विषयवस्तुलाई सारांशका रूपमा, के का रूपमा, सारांशका रूपमा प्रस्तुत गरेर आफ्ना सकारात्मक अभिव्यक्ति, ध्यान दिएर सुनौँ है त, सकारात्मक अभिव्यक्ति, यस्तो गर्दा यस्तो हुन्छ है भन्ने कुरा चाहिँ तपाईँले त्यसलाई चाहिँ सकारात्मक अभिव्यक्ति तपाईँले चाहिँ दिन सकिन्छ। कुन भागमा? अन्त्य भागमा अथवा त्यसलाई निष्कर्ष भाग पनि भनिन्छ। विशेष गरेर निष्कर्ष भागमा चाहिँ हामीले 1 देखि 2 अनुच्छेद अथवा 2 देखि 3 अनुच्छेदसम्म पनि लेख्न पाइन्छ है। त्यो भनेको निबन्धका भागहरू हुन्। निबन्धका 3वटा भाग छन्, आदि भाग, मध्य भाग र अन्त्य भाग। त्यसपछि एउटा अर्को छ निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू है। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही हो साथी हो। माथि हामीले जुन जुन कुराहरू पढ्यौँ त्यो कुरा भनेको चाहिँ खास गरेर चाहिँ भनेको के हो भन्ने कुरा जान्ने हो भने अब चाहिँ यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई मैले सामान्य रूपमा चाहिँ भन्छु है, सामान्य रूपमा तपाईँ हामीले बुझ्ने हिसाबले भन्छु। त्यो कुरा तपाईँलाई मैले यहाँको कुरा भन्नु अथवा मैले आफूले व्यक्तिगत रूपमा भन्नु, तपाईँले बुझ्ने हिसाबले अथवा तपाईँले अहिलेसम्म जसरी लेख्नु भएको छ केही कुरा तपाईँकोमा थपघट हुनसक्छ, नत्र तपाईँलाई पनि केही कुराको धेरै ज्ञान छ। विशेष गरेर निबन्ध लेख्दा सर्वप्रथम तपाईँले चाहिँ प्रश्नपत्रमा भएको शीर्षक चयन गर्नुपर्ने हुन्छ है, शीर्षक चयन गर्नुपर्ने हुन्छ। तपाईँलाई निम्नलिखित शीर्षकमध्ये कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर पनि तपाईँलाई दुईवटा पनि दिन सक्छ, ध्यान दिएर सुनौँ है। कहिलेकाहीँ तपाईँलाई चाहिँ भन्न सक्छ है, राष्ट्र सेवामा अनि नेपाली सेनाको भूमिका अथवा राष्ट्र सेवामा नेपाल प्रहरीको भूमिका भनेर पनि दिन सक्छ तोकेरै, नभए निर्धारित कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर दिन सक्छ, तपाईँलाई दुईवटा तीनवटा पनि दिन सक्छ। पहिला के गर्नु पर्यो? शीर्षक चयन गर्नुपर्ने हुन्छ है। शीर्षक चयन गरिसकेपछि तपाईँले तपाईँको उत्तर पुस्तिकामा चाहिँ अब माथि चाहिँ कति नम्बर प्रश्न छ, प्रश्न नम्बर जस्तै 1 छ भने उत्तर भनेर लेख्नुपर्ने हुन्छ भने त्यसको ठिक मुनिपट्टितिर चाहिँ तपाईँले चाहिँ कुन छ शीर्षक, त्यो शीर्षकलाई भरिसकेपछि तपाईँले सिङ्गल इन्भाइटेड अथवा डबल इन्भाइटेड कमाभित्र राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। त्यहाँ तपाईँले चिटिक्क रूपमा चाहिँ कपीको बिच भागमा अलि ठुलो अक्षरमा, तपाईँ हामीले लेख्ने अक्षरभन्दा अलि ठुलो अक्षरमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, शीर्षक राख्नुपर्ने हुन्छ। त्यसपछि भनेको चाहिँ शीर्षक राखिसकेपछि साथीहरूले विशेष गरेर चाहिँ जुन चाहिँ शीर्षक छ अथवा जुन विषयवस्तु छ त्यो विषयवस्तुका बारेमा कसैले केही भनाइ भनेका छन् अथवा कुनै कविता छन् अथवा कुनै विचार छन् अथवा कुनै सन्देश छन्। ध्यान दिएर सुनौँ है, कुनै कथा छन् अथवा कथाको कुनै श्लोक है, फेरि त्यो कथा भनेको पुरै कथा लेख्नु भने होइन, फेरि कथाको कुनै कसै व्यक्तिका भनाइहरू छन् अथवा कुनै के कविताहरू छन् भने ती कविताका ससाना श्लोकहरू चाहिँ तपाईँहरूले राखेर अथवा कसैका भनाइ अथवा अभिव्यक्तिलाई चाहिँ तपाईँले राखेर सुरुवाती गर्दा अझै के हुन्छ, मिठास दिन्छ। के दिन्छ? मिठास दिन्छ। त्यसपछि भनेको साथीहरूले तपाईँले पहिलो चाहिँ जुन अनुच्छेद छ है, पहिलो अनुच्छेद लेख्नुभन्दा पूर्व तपाईँले के गर्नु पर्यो भने बुदा टिपोट भन्छ। के भन्छ? बुदा टिपोट। अब बुदा टिपोट भनेको के हो सर भन्ने लाग्न सक्छ। कपीमा बुदा टिपोट गर्ने हो कि लाग्न सक्छ साथीहरूलाई। कपीमा बुदा टिपोट गर्ने होइन है त, केमा? दिमागमा बुदा टिपोट गर्ने है, दिमागमा बुदा टिपोट गर्नु पर्यो। अब के बुदा टिपोट गर्ने भन्ने लाग्न सक्छ हामीलाई, यो कुराको चाहिँ ज्ञान हुनु पर्यो साथीहरू। आदि भागमा कुन विषय वस्तु लेख्दा ठिक हुन्छ, मध्य भागमा कुन विषय वस्तु लेख्दा ठिक हुन्छ र अन्त्य भागमा कुन विषय वस्तु लेख्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ सरस्वती रूपमा तपाईँ हामीले जुन तपाईँ हामीलाई दिएको शीर्षक हुन्छ सो शीर्षकका आधारमा हामीले बुदाहरू टिपोट गर्नुपर्ने हुन्छ अथवा मनन गर्नुपर्ने हुन्छ अथवा चिन्तन गर्नुपर्ने हुन्छ। त्यसैका आधारमा चाहिँ तपाईँ हामीले चाहिँ आदि, मध्य र अन्त्य भागमा चाहिँ सिलसिलेवार अथवा क्रमबद्ध रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। ल हेरौँ है त, यहाँ पनि त्यही भनेको छ साथीहरू। निबन्धको मुख्य शीर्षक छनौट गर्ने, सर्वप्रथम के छ? शीर्षक छनौट गर्ने भनेको छ। त्यसपछि भनेको छ शीर्षक छानेपछि त्यसको बारेमा सम्पूर्ण अनि रूपले बुझी सोही अनुसार शीर्षक राख्ने भनेको छ। राख्ने भनेको चाहिँ लेख्ने, जुन चाहिँ मैले भर्खरै भने नि तपाईँले चाहिँ अनि उत्तर पुस्तिकामा लेख्ने। त्यसपछि आफ्नो विचार अनि के भनेको छ, अध्ययन, विचार र चिन्तन, सोच तथा अनुभव र कल्पनाको आधारमा लेख्न प्रयास गर्ने भनेको छ। यहाँ मैले लेख्न भन्ने शब्द राखेको छु, तपाईँले सोच्ने हो नि त होइन, के का आधारमा? यहाँ हेर्नुहोस् त, अध्ययन त्यति नै हुनु पर्यो, विचार, चिन्तन है, सोच तथा अनुभव अथवा कल्पनाको आधारमा, यतिका आधारमा तपाईँले चाहिँ त्यहाँ के गर्नु पर्यो, बुदा टिपोट गर्नु पर्यो अथवा कहाँ कुन चाहिँ राख्दा उपयुक्त हुन्छ। त्यसपछि महत्त्वपूर्ण वा प्रभावकारी अनि जुन उदाहरण कविता, यहाँ हेर्नुहोस् त, उदाहरण कविता अथवा भाषण वा कुनै विषयवस्तुसँग सम्बन्धित कुनै अभिव्यक्ति छन् भने त्यसलाई राख्दा अझै के हुन्छ, उपयुक्त हुन्छ। कुनै घटनासँग सम्बन्धितलाई के बनाउँछ, सशक्त बनाउँछ अथवा प्रभावकारी बनाउँछ। मैले अघि भने नि कुनै व्यक्तिका भनाइहरू राख्दा अझै राम्रो हुन्छ। निबन्धको उद्देश्य स्पष्ट राख्ने अथवा निबन्धले मागेको के हो त्यो कुरा चाहिँ स्पष्ट रूपमा तपाईँले राख्न जरुरी हुन्छ। त्यसपछि भनेको छ यहाँ तपाईँको शुद्ध हुनु पर्यो होइन, स्पष्ट हुनु पर्यो, सजीव हुनु पर्यो, सरल हुनु पर्यो, प्रभावयुक्त हुनु पर्यो है। भाषामा चाहिँ के हुनु पर्यो, निबन्ध लेख्ने तपाईँले सरल हुनु पर्यो। अर्को निबन्ध लेखनमा गर्दा भूमिका भनेको छ नि मुख्य विषयवस्तु, त्यसपछि अर्को के छ, उपसंहार स्पष्ट ढङ्गले प्रस्तुत गर्ने। यो मैले भने नि आदि भागमा के लेख्ने, स्पष्ट लेख्ने, मध्य भागमा के लेख्नु पर्ने हो, स्पष्ट लेख्ने, र अन्त्य भागमा के लेख्नु पर्ने भन्ने कुरा स्पष्ट रूपमा लेख्ने। त्यसका लागि तपाईँले के गर्नुपर्ने हुन्छ, अघि नै के गर्नुपर्ने हुन्छ, बुदा टिप्पण गर्नुपर्ने हुन्छ अथवा तपाईँले आफ्नो चिन्तन, अनुभव अथवा जुन चाहिँ तपाईँको चाहिँ के छ अध्ययनका आधारमा चाहिँ तपाईँले सिलसिलेवार रूपमा चाहिँ लेख्न चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्नु साथीहरू, मैले एक दुईटा कुराहरू यहाँ राखेको छु क्यारे है। निबन्ध लेखन गरिसकेपछि एकपटक पुनः पढ्ने भनेको छ है। यो कस्तो अवस्थामा पढ्ने भन्ने लाग्न सक्छ साथीहरूलाई। यो सामान्य रूपमा चाहिँ तपाईँले कतिको लेखेको छ भन्ने कुरा एकचोटि सरस्वती रूपमा हेर्नु होला। अब त्यहाँ समय व्यवस्थापनको कुरा पनि हुन्छ है। एकपटक पुनः चाहिँ के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ अथवा सम्पादन गरेको कुरा तपाईँले चाहिँ प्रस्तुत गरेको कुरा के कस्तो छ भन्ने हेर्नुपर्ने हुन्छ। अब यहाँ मैले नोट भनेर राखेको छु, समय व्यवस्थापनलाई सबैभन्दा विशेष प्राथमिकतामा राखेर अनि उपयुक्त हुन्छ। अब तपाईँलाई कति समय चाहिन्छ भन्ने लाग्न सक्छ है। तपाईँको समय मैले भन्छु क्यारे विशेष गरेर अब त्यहाँ अङ्कबार हेरेर हुन्छ साथी है त, अङ्कबार हेरेर हुन्छ, सरी। विशेष गरेर उता सशस्त्र प्रहरी निरीक्षक र सहायक निरीक्षकको 10 अङ्कमा आउने गर्छ। 10 अङ्कमा आउँदै गर्दा तपाईँहरूको चाहिँ लेख्ने समय भनेको निर्धारित समय भनेको विशेष गरेर है कहिलेकाहीँ 1-2 मिनट तलमाथि हुनसक्छ। विशेष गरेर 15 देखि 18 मिनटको बिचमा चाहिँ लेखिसक्नुपर्ने हुन्छ है। 15 देखि 18 मिनटको बिचमा चाहिँ 10 अङ्कका लागि आउँछ भने लेखिसक्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ यता नेपाल प्रहरीतर्फ है। नेपाल प्रहरीतर्फ चाहिँ तपाईँको असो इन्सपेक्टरको साथीहरूलाई चाहिँ 7.5 अथवा 7.5 अङ्कमा आउने गर्छ, जसका लागि तपाईँले चाहिँ 13 देखि 15 मिनटको बिचमा चाहिँ लेखिसक्नुपर्ने हुन्छ। कति मिनट रे? 13 देखि 15 मिनटको बिचमा लेखिसक्नुपर्ने हुन्छ भने अन्य साथीहरूको जस्तै अमलदार कर्मचारीको उता चाहिँ के भन्छन् नेपाल प्रहरीतर्फ प्रहरी जवानको है, र सँगसँगै यता चाहिँ सैन्य जवानतर्फ अथवा सैन्य पदमा चाहिँ अनि सैन्यको उहाँहरूलाई चाहिँ 5 अङ्कमा सोध्ने गर्छ। कति अङ्कमा? 5 अङ्कमा सोध्ने गर्छ भने उहाँको निर्धारित समय भनेको चाहिँ तपाईँको विशेष गरेर 10 देखि 12 मिनटको बिचमा चाहिँ सक्नुपर्ने हुन्छ है, सक्नुपर्ने हुन्छ। अब साथीहरूलाई मैले सामान्य जानकारी दिन्छु। असै इन्सपेक्टरको जुन चाहिँ तपाईँको के भन्छन् एपिएफ तर्फको साथीहरूलाई चाहिँ 300 शब्द नघटाई निबन्ध लेख्नुहोस् भन्छ है, 300 शब्द नघटाई निबन्ध लेख्नुहोस् भन्छ। त्यसै सँगसँगै तपाईँको 270 शब्द नघटाई निबन्ध लेख्नुहोस् भन्छ यता असैको साथीहरू है। अनि के भन्छ नेपाल प्रहरीतर्फ असै इन्सपेक्टरको साथीहरू, अधिकृत क्याडेटलाई पनि 300 शब्द नै भन्छ। त्यसपछि भनेको यता अमलदार कर्मचारीको चाहिँ तपाईँको 150 शब्द नघटाई निबन्ध लेख्नुहोस् भन्छ, अथवा 100 शब्द, कुनैमा के भन्छ भने 100 शब्द नघटाई निबन्ध लेख्नुहोस् भन्छ। अब यो शब्द लेख्दै गर्दाखेरि चाहिँ विशेष तपाईँहरूले ख्याल राख्नुपर्ने हुन्छ समय व्यवस्थापन है त। ल त्यसपछि आज म पहिलो प्रश्न कसरी लेख्नुपर्छ भन्ने कुरातर्फ लाग्छु। यति कुरा चाहिँ तपाईँहरूले चाहिँ हेर्नु त साथी हो, यति कुरा चाहिँ हेर्नुहोस् यहाँ, त्यही अनुसार यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ अघि बढ्नुपर्ने हुन्छ। ल यहाँ हेर्नुहोस्, तपाईँले कति नम्बर प्रश्नमा दिएको छ भन्ने कुरा चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ है। प्रश्न नम्बर 1 उत्तर भनेर लेख्नु होला सर्वप्रथम है, कति नम्बर प्रश्न हो अथवा कति नम्बरमा तपाईँलाई दिएको छ उत्तर भनेर लेख्नु होला। प्रश्न सारी राख्न पर्दैन साथीहरू है, प्रश्न सारी राख्न पर्दैन, तपाईँहरूलाई मैले आग्रह गरेँ प्रश्न सारी राख्न पर्दैन, तपाईँले शीर्षक मात्रै लेख्नुपर्ने हुन्छ। र अर्को कुरा माथि चाहिँ अनिवार्य रूपमा चाहिँ प्रश्न नम्बर कतिमा दिएको छ यो कुरा चाहिँ तपाईँले भुल्न हुँदैन, यो कुरा अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले शीर्षक राख्नुपर्ने हुन्छ। मैले डबल इन्भर्टेड कमाभित्र राखेको छु है। हेरौँ त के भनेको छ, पर्यटन भनेको छ है, नेपालको विकासको के मेरुदण्ड। ल हेर्नुहोस् त, नेपालको विकासको मेरुदण्ड के पर्यटन है, नेपालको विकासको मेरुदण्ड पर्यटन। यो शीर्षकमा तपाईँलाई चाहिँ निबन्ध लेख्नुहोस् भनेर चाहिँ दिएको छ भने अब कसरी लेख्ने अथवा अनि आदि भाग, मध्य भाग र अन्त्य भागमा है, मैले अघि तपाईँलाई भनेको छु मध्य भागमा सकारात्मक कुराहरू, नकारात्मक कुराहरू, सकिन्छ भने समस्या समाधान अथवा सुझावका उपायहरू पनि लेख्नुपर्छ। अन्तिममा तपाईँको आफ्नो सकारात्मक धारणाहरू प्रस्तुति गर्नुपर्छ भनेको छु भने हेर्नुहोस् अब यो कुरालाई चाहिँ एकदमै तपाईँले मनन गरेर हेर्नुहोस्, ताकि यहाँ के के कुराहरू पाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले एकचोटि सोचेर है, आदि भाग, मध्य भाग र अन्त्य भागमा के के कुराहरू पाउनुहुन्छ भन्ने कुरा चाहिँ विस्तृत रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ, पर्यटन शब्दले मनोरञ्जन, विशेष गरेर के रे पर्यटन शब्दले चाहिँ विशेष गरेर तपाईँको चाहिँ के मनोरञ्जन है, मनोरञ्जन, त्यसपछि के छ अध्ययन, त्यसपछि के छ अनुसन्धान, त्यसपछि के छ धार्मिक तथा सांस्कृतिक है, धार्मिक तथा सांस्कृतिक अनि अनुभव के गरी हासिल गर्नका लागि के गर्नु पर्यो, नयाँ ठाउँको यात्रा गर्ने है कार्यलाई जनाउँछ। ल हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले शब्द चयन गर्ने है, यसरी चाहिँ तपाईँले शब्द चयन गर्ने। विशेष गरेर के भनिन्छ अरे पर्यटन भन्नाले कुनै पनि मनोरञ्जन है, विशेष गरेर मनोरञ्जन अथवा अध्ययन हुन सक्छ अथवा अनुसन्धान हुन सक्छ अथवा धार्मिक तथा सांस्कृतिक कार्यक्रम हुन सक्छ है। अनुभव हासिलका लागि, के का लागि, अनुभव हासिल गर्नका लागि के गर्ने, नयाँ ठाउँको यात्रा गर्ने अथवा नयाँ ठाउँको यात्रा तय गर्ने कार्यलाई के भनिन्छ, पर्यटन भनिन्छ। के भनिन्छ, पर्यटन भनिन्छ। वर्तमान समयमा पर्यटन केवल घुम्नका माध्यम मात्र अथवा घुम्ने माध्यम मात्र नभई, यो हेर्नुहोस् त, नभई है, घुम्ने माध्यम मात्र नभई के को रूपमा राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय के का लागि विकासमा पनि के छ, महत्त्वपूर्ण निर्वाह गरेको छ, महत्त्वपूर्ण भूमिका के गरेको छ, निर्वाह गरेको अनि गरेको छ अथवा निर्वाह गर्ने क्षेत्रको रूपमा के भएको छ, स्थापित भएको छ है। यसरी चाहिँ तपाईँले लेख्नु पर्यो, स्थापित भएको छ। पर्यटन भने यो भन्दा पनि के कसरी चाहिँ छ त नि है, के के गरेको छ यसले। त्यसपछि भनेको छ नेपालको सन्दर्भमा पर्यटन विकासको असाधारण सम्भावना बोकेको क्षेत्र हो। जुन चाहिँ नेपाल छ नि, हाम्रो देश नेपाल है, यो नेपाल, यो भनेको चाहिँ पर्यटकका दृष्टिकोणले चाहिँ अनि के रे असाधारण है, असाधारण सम्भावना, कुनै साधारण किसिमको छैन, असाधारण किसिमको चाहिँ सम्भावना के बोकेको क्षेत्र हो, जसले के आर्थिक उन्नति मात्र नभई है, आर्थिक उन्नति जुन धन पैसा कमाउने, रुपैयाँ पैसा कमाउने मात्र नभई के गर्छ, तपाईँको राष्ट्रिय पहिचानका कुराहरू गर्छ है, राष्ट्रिय पहिचानका कुरा गर्छ, पहिचानमा विस्तार समेत गर्न के गर्छ, योगदान गर्ने गर्छ अथवा योगदान दिने गर्छ। हेर्नुहोस् त, नेपाल विविध प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण छ।
तपाईँ हामीलाई थाहा छ नि, नेपाल विविध रूपमा चाहिँ सांस्कृतिक र के प्राकृतिक सम्पदाले के छ अरे? भरिपूर्ण छ। के छ? भरिपूर्ण छ। यहाँ विश्वको सर्वोच्च शिखर, ल हेर्नुहोस् त शब्द, यहाँ विश्वको सर्वोच्च शिखर के? सर्वोच्च शिखर सगरमाथा, हेर्नुहोस् त सगरमाथा है, अन्नपूर्ण, लाङटाङ, माछापुच्छ्रे जस्ता भनेको छ, जस्ता भने आदि है, जस्ता हिम श्रृङ्खलाहरू छन्। त्यसैले गर्दा के हुन्छन्? पर्यटकहरू आउने गर्छन् अथवा पर्यटकको गन्तव्य बन्छ भनेको, जस्ता हिम श्रृङ्खलाहरू छन्। त्यसपछि के छ? साथसाथै पोखराको फेवाताल, चितवन, बर्दियाका राष्ट्रिय निकुञ्जहरू है हरू भनेको छ, जुन चाहिँ झरना, गुफा, तीर्थस्थल है, प्राचीन मठ मन्दिर, लुम्बिनी जस्ता है, लुम्बिनी जस्ता, लुम्बिनी के गौतम बुद्धको जन्मस्थान, तपाईँले अझै लेख्न सक्ने। ऐतिहासिक सम्पदा पनि के सम्पदा, जातीय विविधता, भाषा, पोसाक, ल हेर्नुहोस् त छुट्टै किसिमको पोसाक, नाचगान, भोजन संस्कार आदिले नेपाललाई अद्वितीय पर्यटकको गन्तव्य, अद्वितीय पर्यटकको गन्तव्य के बनाएको छ है, अद्वितीय गन्तव्य बनाएको छ। यसरी चाहिँ शब्द चयन गर्नु पर्यो साथी हो। यी सम्पदाहरूको उचित व्यवस्थापन के रे? यी सम्पदाहरूको उचित के गर्नु पर्यो? व्यवस्थापन, प्रवर्धन हुन सकेमा भनेको छ, हुन सकेमा नेपाल विश्व स्तरमै के पर्यटकीय केन्द्रका रूपमा के स्थापित हुन सक्ने अपार सम्भावना राख्दछ। यी कुराहरूको चाहिँ तपाईँको चाहिँ के गर्न सकेमा, व्यवस्थापन गर्न सकेमा है, व्यवस्थापन गर्न सकेमा के हुन्छ अरे? अपार सम्भावना बोकेको देखिन्छ है, अपार सम्भावना बोकेको देखिन्छ है। विशेष गरेर चाहिँ आदिले गर्दा नेपाललाई चाहिँ अद्वितीय पर्यटकीय गन्तव्य है को रूपमा चाहिँ के स्थापित गरेको छ है, जो कि लाखौं पर्यटकहरू चाहिँ आउने गर्छन् भनेको हो। ठिक छ। विभिन्न उद्देश्यका साथ चाहिँ विभिन्न अनि के ठाउँमा चाहिँ नेपालका विभिन्न क्षेत्रहरूमा चाहिँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक रूपमा चाहिँ के विविधताले के छ, भरिपूर्ण छ। त्यसैले चाहिँ विभिन्न किसिमका पर्यटकहरूको गन्तव्य बन्दैछ भनेको हो। ठिक छ। त्यसपछि हेरौँ साथी हो दोस्रो अनुच्छेद है, दोस्रो अनुच्छेद नेपाल पर्यटन क्षेत्रले है राष्ट्रलाई वैदेशिक मुद्रा, अब के गर्छ त अनि यहाँ हेर्नुहोस्, वैदेशिक मुद्राको आर्जन गर्छ, रोजगारी सिर्जना गर्छ है, स्थानीय के गर्छ, उत्पादनको खपत गर्छ है, अनि हस्तकला तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्छ, पूर्वाधार विकास जस्ता विविध पक्षहरूमा है फाइदा प्रदान गर्दछ। के के गर्छ अरे? राष्ट्र जुन चाहिँ वैदेशिक मुद्रा आर्जन गर्छ, त्यो त तपाईँ हामीलाई थाहा भएकै कुरा हो नि। विदेशी आइसकेपछि अनि अलिकति भए पनि पैसा त खर्च गरिहाल्छ नि, होइन? अर्को कुरा रोजगारी सिर्जना, विदेशी आइसकेपछि टुरिस्ट गाइड गर्नका लागि पनि त त्यहाँ मान्छे चाहियो नि, होइन? अब रोजगारी सिर्जना गर्छ, व्यापार व्यवसाय वृद्धि हुन्छ, होइन? सांस्कृतिक हस्तकलाहरूको के हुन्छ, संरक्षण हुन्छ। अब व्यापार पर्यटकहरू आउँछन्, होइन? त्यहाँ हेर्नका लागि भए पनि तिनीहरूको संरक्षण गर्नका लागि हामीले के राखेका हुन्छ त्यहाँ, सुरक्षाकर्मी लगायतका अन्य थुप्रो व्यवस्थापन हुन्छ हो, जसले गर्दाखेरि यी कुराहरूमा चाहिँ फाइदा हुन्छ। विशेष गरी ग्रामीण पर्यटक, ध्यान दिएर सुनौँ है, विशेष गरी ग्रामीण पर्यटक है ले ग्रामीण जनजीवनमा आमूल परिवर्तन ल्याउँछ। जनजीवनमा के ल्याउँछ? आमूल परिवर्तन ल्याउने सम्भावना राख्दछ। अब के हो ग्रामीण पर्यटक भनेको चाहिँ गाउँका पर्यटक, ग्रामीण भनेको गाउँ है। यसले ग्रामीण पर्यटक है, ग्रामीण पर्यटक, कृषि पर्यटक, सांस्कृतिक पर्यटक है, पर्यटक कुन कुन छन् भन्ने कुरा हेर्नुहोस् त, साहसी पनि हुन्छ है पर्यटक, धार्मिक पर्यटक, साहसिक पर्यटक जस्ता उपशाखाहरूलाई समेत, केलाई उपशाखाहरूलाई समेत के गर्छ, उजागर गर्ने मद्दत गर्दछ। उजागर गर्न के गर्छ, मद्दत पुर्याउँछ। हो, पर्यटकका विभिन्न शाखाहरू छन्। ग्रामीण पर्यटक भनेको गाउँ बस्तीतिर चाहिँ के गर्ने, घुमघाम गर्ने अथवा त्यो गाउँ बस्तीको अवलोकन गर्ने है, गाउँ बस्तीतिर चाहिँ हिडुल गर्ने भनेको ग्रामीण पर्यटक। त्यसपछि कृषि पर्यटक भनेको छ, जुन चाहिँ कृषि अनुसन्धानका लागि है, एक ठाउँबाट अर्को ठाउँमा जाने है कृषिका लागि। अर्को भनेको छ सांस्कृतिक पर्यटक, जुन चाहिँ धर्म संस्कार अथवा अनि पशुपतिमा आउँछन् नि, अनि जस्तो मान्नुहोस् कि तपाईँ हाम्रै छिमेकी राष्ट्र भारतका अनि थुप्रो अनि मानिसहरू आउँछन् नि दर्शन गर्नका लागि, ती के हुन्? सांस्कृतिक अथवा धार्मिक पर्यटक हुन्। अर्को भनेको साहसिक पर्यटक। साहसिक पर्यटक भनेको जस्तै मान्नुहोस् कि तपाईँ हाम्रा विभिन्न किसिमका के छन्, ताल तलैया झरना सँगसँगै के छन्, हिमालहरू छन्, हिमनदीहरू छन्। हो ती हिमाल हिमनदीहरू के गर्छन्, तिनीहरूले के गर्छन्, साहसिक पूर्वक चाहिँ के गर्छन्, आरोहण गर्छन्। के गर्छन्? आरोहण गर्छन्। हो ती पर्यटकहरू चाहिँ साहसिक पर्यटक भन्छ तिनीहरूलाई चाहिँ। आरोहण गर्नका लागि ठुलो मुटु भएका भनौँ न, सजिलो रूपमा बुझ्ने हिसाबले होइन, हो तिनीहरू चाहिँ आउने गर्छन्। यति कुरा चाहिँ तपाईँहरूले जान्न पर्यो, ठिक छ। त्यसपछि हेरौँ साथी, अब तर भन्ने शब्द मार्मिक छ है। तर भनेको छ हेर्नु त, तर तर है, तर नेपालमा पर्यटन क्षेत्रको पूर्ण उपयोग हुन सकेको छैन। ल हेर्नुहोस् त, सिधै नेपालमा के छैन, पूर्ण रूपमा चाहिँ पर्यटकको उपयोग हुन सकेको छैन। के के कुराहरू कमजोरी छन् त नि? ल हेरौँ यहाँ, जुन नीति छैन राम्रो है, योजना छैन है, नीति तथा योजनाका पक्षहरू के कमजोर देखिएका छन्। हुँदैन भएको होइन, तर के छन्, कमजोर छन् है। हवाई तथा स्थल, ल हेर्नुहोस् के के छन् समस्या। हवाई तथा स्थल यातायात है अव्यवस्थित छ, के छैन, व्यवस्थापन छैन, अव्यवस्थित छ। जुनसुकै ठाउँ जाँदा पनि कच्ची छ होइन, अनि समयमा जान सकेका छैन। जस्तै मान्नुहोस् कि अनि अहिलेको समयमा जतिवटा विमानस्थलहरू बनाएका छन् त्यो सबै ठाउँमा विमानस्थल एउटा एउटा राख्ने हो भने पनि यहाँ नेपालमा 77वटा विमानस्थल राख्ने पनि, अनि जुन विमानस्थल बनाएका छन् कुनै कुनै ठाउँमा त एउटा जिल्लामा 3-4वटा पनि विमानस्थलहरू छन् जहाँ विमानै यात्रा हुँदैन है, अथवा विमानको यात्रै हुँदैन। हो ती पनि के छन्, समस्याहरू है। त्यसपछि भनेको छ गुणस्तरीय सेवा। ल हेर्नुहोस् त, जान त दिन त दिन्छन्, तर 6 महिनामा एकपटक दिने कि होइन, वर्ष दिनमा एकपटक दिने कि, गुणस्तरीय सेवा दिन सकेका छैन, अभाव छ। प्रचार प्रसारको पर्याप्तता छैन, जुन चाहिँ अहिलेसम्म पनि जस्तो कि हरेक देशले चाहिँ नेपाल भन्ने बित्तिकै पनि के हुँदैन, थाहा हुँदैन, अथवा यस्तो छ भन्ने कुरा प्रचार प्रसार छैन। यहाँ भएका चाहिँ जुन प्राकृतिक सम्पदाहरू छन् तिनीहरूले चाहिँ विश्व मानचित्रमा के गरेका छैन, अझै पनि तिनीहरू यहाँ छन् है भन्ने कुरा चाहिँ सबै अनि विदेशीहरूलाई थाहा छैन। अनि त्यसपछि के छ, पर्यटकलाई आकर्षित गर्ने वातावरणको कमी, तपाईँ हामीलाई थाहा छ नि, अनि फोहोर मैला अथवा वातावरण के छ, प्रदूषण छ। यस्ता चुनौतीहरूको समाधान गर्दै, अब के गर्दै, समाधान गर्दै, ल हेर्नुहोस् त, समाधान गर्दै दीर्घकालीन दिगो पर्यटन विकास सम्बन्धी योजनाबद्ध ढङ्गले, केले, योजनाबद्ध ढङ्गले के गर्नुपर्ने हुन्छ, अघि बढ्नुपर्ने हुन्छ। के गर्नका लागि, पर्यटकको गन्तव्य स्थल बनाउनका लागि, नेपाललाई पर्यटकको गन्तव्य स्थल बनाउनका लागि नेपाल सरकारले पर्यटन प्रवर्धनका लागि, के का लागि, कसले, नेपाल सरकारले, कसले, नेपाल सरकारले के पर्यटन प्रवर्धनका लागि है भिजिट नेपाल अभियान गरेको थियो है, भिजिट नेपाल अभियान नामक सुरु गरेको थियो, गन्तव्य नेपाल अभियान नामक सुरु गरेको थियो, अथवा एक गाउँ एक उत्पादन कार्यक्रम गरेको थियो। यसले पनि के गर्छ, पर्यटकहरू आकर्षण गर्छ। स्थानीय पर्यटनको प्रवर्धन सम्बन्धी नीति ल्याएको थियो, अथवा यस्ता कार्यक्रमहरू जस्ता कार्यक्रमहरू ल्याएको भए पनि त्यसको प्रभावकारी ल्याएको कार्यक्रम ल्याएको भए पनि त्यसको के भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको छैन, अथवा तिनीहरूको कार्यान्वयन अहिलेसम्म पनि खासै राम्रो तरिकाले भएको छैन भनेको है। ल हेर्नुहोस्, त्यसपछि अर्को के छ, जुन चाहिँ नीति पूर्वाधार है, ल हेरौँ त, नीति पूर्वाधार, जुन चाहिँ नीतिका कुरा छन् है, नीतिका कुरा छन् है, पूर्वाधार हेर्नुहोस् त, पूर्वाधार, जनशक्ति, सुरक्षा, सहजीकरण है, सहजीकरण, सेवा गुणस्तरको समुचित व्यवस्थापनले मात्र अनि पर्यटन विकासमा उल्लेखनीय योगदान ल्याउँछ। हो माथि सुरेश के भन्छन्, समस्या समस्या देखाएको थियौँ, रोडको समस्या अथवा हवाई समस्या, वातावरणको समस्या, सुरक्षाका नीतिका कुराहरू थिए। यति कार्यक्रम गर्दा पनि उपलब्धि हुन सकेन भने कसरी समाधान गर्ने भन्ने कुरा हेरौँ त। हामीले के भन्यौँ, नीति, पूर्वाधार, जनशक्ति, सुरक्षा, सहजीकरण र सेवा गुणस्तरको समुचित व्यवस्थापन मात्र पर्यटन विकासमा उल्लेखनीय योगदान पुर्याउन सकिन्छ। यी कुराहरू चाहिँ गर्नु पर्यो है। यी कुरा गर्यो भने चाहिँ जब अनि पर्यटकको के हुन्छ, नेपाल आकर्षकको केन्द्रबिन्दुका रूपमा चाहिँ स्थापित हुने देखिन्छ है भनेर चाहिँ हामीले यति कुरा चाहिँ भन्यौँ। त्यसपछि हेरौँ त अर्को के भनेको छ यहाँ, नेपालका प्राकृतिक सांस्कृतिक के रे प्राकृतिक सांस्कृतिक ऐतिहासिक सम्पदाहरूलाई के विश्व स्तरमा अथवा विश्व मानचित्रमा विश्व स्तरमा के गर्नुपर्ने हुन्छ? प्रचार प्रसार गर्नु आवश्यक छ। अघि भनेको थियो नि हामीले प्रचार प्रसार सबैलाई थाहा छैन यो ठाउँमा यो छ भन्ने कुरा। त्यस्तै पर्यटक मैत्रिक नीतिहरू निर्माण गर्नुपर्ने छ र निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने छ। सरकारले म सबै कुरा मै नै गर्छु भन्न सक्दैन, त्यसका लागि के दिनु पर्यो? निजी क्षेत्रसँग सहकार्य गर्नु पर्यो। र अर्को कुरा भनेको यहाँ हेर्नुहोस् त, यो झनै सब अनि स्थानीय के तहको सक्रियतालाई के गर्नु पर्यो? बढाउनु पर्यो है। तपाईँ हाम्रो स्थानीय तहमै हो नि सबैभन्दा बढी त पर्यटकहरू आकर्षक हुने होइन। त्यसपछि के छ? जनसहभागिता र राजनीतिक स्थायित्व पर्यटन विकासका अपरिहार्य के रे अपरिहार्य आधारहरू हुन्। के हुन्? आधारहरू हुन्। जनसहभागिता भनेको सबैको सहभागिता हुनु पर्यो। ए के छ र मेरो के नै जान्छ र भन्ने सोच्न भएन है। विशेष गरेर चाहिँ पर्यटक ल्याउनका लागि चाहिँ जुन चाहिँ के गर्नु पर्यो? जनसहभागिता, स्थानीय तहका कर्मचारीदेखि अथवा त्यहाँ जनप्रशासनदेखि है त्यहाँका जनप्रतिनिधिले पनि के गर्नु पर्यो? आफ्नो क्षेत्रमा भूमिका खेल्नु पर्यो। त्यो भूमिका के हुन्छ त नि? त्यहाँका भएका प्राकृतिक स्रोत र साधनको संरक्षण गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, त्यतातिर लाग्नु पर्यो भनेको। अर्को भनेको यहाँ हेर्नुहोस् त के छ? राजनीतिक स्थायित्व कायम गर्नु पर्यो भनेको जुन चाहिँ राजनीतिक स्थायित्व स्थानीय तहमा त कायमै हुन्छ नि साथी हो, हुन्छ कि हुँदैन? अहिले हेर्नु त, जुन कि अनि 84मा हुनुपर्ने चुनाव 82मा भयो, के को? सङ्घीय चुनाव है। तर पनि स्थानीय तहको चुनाव त अहिले भएन नि, भयो र ढलेन नि सरकार। अर्को कुरा भनेको जुन चाहिँ कर्मचारी हुन्छ नि, कर्मचारी भनेको स्थायी सरकार हो। कुन सरकार हो? स्थायी सरकार हो। हो, यी कुराहरूमा चाहिँ जुन चाहिँ कर्मचारीदेखि है जनशक्तिदेखि सबै कुराहरूले के गर्नु पर्यो? परिचालन गर्नु पर्यो, अथवा तिनीहरूले चाहिँ के गर्नु पर्यो? प्रचार प्रसार गर्नु पर्यो, अथवा अनि पर्यटनको अनि विकासका लागि चाहिँ के गर्नु पर्यो? जोड दिनु पर्यो भनेको, ठिक छ। त्यसपछि पर्यटन नेपालको है, पर्यटन नेपालको के आर्थिक, सामाजिक, सांस्कृतिक के रूपान्तरण अथवा परिवर्तन। रूपान्तरण भनेको परिवर्तनको मेरुदण्ड हो। के हो? मेरुदण्ड हो, जसले चाहिँ तपाईँको नेपालको अर्थतन्त्रलाई पनि के माथि उठाउन सक्छ। सामाजिक, सांस्कृतिक अनि रूपान्तरण हो। यसले राष्ट्रको आर्थिक समुन्नति है, आर्थिक जुन के समुन्नति गर्छ, के गर्छ? समुन्नति गर्छ। रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ, मान्छेले जागिर पाउँछ भनेको है। त्यसपछि ग्रामीण विकास गर्छ, गाउँठाउँको के हुन्छ? विकास हुन्छ। र अन्तर्राष्ट्रिय पहिचानमा विस्तारमा के हुन्छ? सशक्त भूमिका खेल्दछ। अन्तर्राष्ट्रियमा पनि जस्तै मानुस् कि अहिले पनि तपाईँ हामी गयो भने, कुनै देशमा गयो भने कुन ठाउँको मान्छे हो भन्यो भने, नेपाल भन्यो भने कसैले नचिन्न सक्छ। मान्नुहोस् है, उदाहरणका लागि, चिन्दैन भन्न भनेको होइन मैले, नचिन्न सक्छ। तर त्यही मान्छेलाई चाहिँ भोलिका दिनमा चाहिँ सगरमाथाको देश भएको ठाउँको मान्छे हुँ अथवा गौतम बुद्धको जन्मस्थलको ठाउँको मान्छे हो भन्यो भने उसले अझै चिन्न सक्छ। किनभने ती भनेका त पर्यटकीय केन्द्र हुन् नि, हुन् कि होइनन्? हो, त्यसैले गर्दाखेरि चाहिँ के गर्नु पर्यो? अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सशक्त रूपमा विस्तार गर्नु पर्यो। त्यसैले पर्यटन क्षेत्रको दिगो के रे दिगो है, दिगो विकासका लागि नीति निर्माणदेखि, यो शब्द चाहिँ हेर्नुहोस्, नीति निर्माणदेखि है कार्यान्वयनसम्म केवल त्यो के भन्छन् टेबल ठटाएर भोलिका दिनमा नीति मात्रै बनाउनु ठुलो कुरा होइन, तिनीहरूलाई के गर्नु पर्यो? कार्यान्वयनमा पनि ल्याउनु पर्यो है। कार्यान्वयनसम्म सबै पक्षहरू के हुनु पर्यो? सक्रिय हुनु पर्यो र जिम्मेवार बन्नु पर्यो। नागरिक समाजदेखि सरोकारवाला सबैले के बन्नु पर्यो? जिम्मेवार बन्नु पर्यो। आजको आवश्यकता हो। यति गर्यो भने पर्यटक आउँछ भनेको हो है। योजनाबद्ध समावेशी ढङ्गले के गर्नु पर्यो? योजनाबद्ध र समावेशी ढङ्गले अघि बढ्न सकेमा, के गर्न सकेमा? अघि बढ्न सकेमा पर्यटन नेपालको समृद्ध भविष्यको अनि के आधार बन्न सक्छ। के बन्न सक्छ? आधार बन्न सक्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू है। यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। ल के छ साथीहरू, बुझिराख्नु भएको छ कि छैन? के छ भन्नुहोस् त, के छ बुझिराख्नु भएको छ कि छैन भन्नु त। त्यसपछि हेरौँ अर्को टपिक।
हेरौँ त अर्को टपिक के भनेको छ। सुशासनको आवश्यकता र महत्त्व शीर्षकमा 300 शब्द नघटाई अथवा तपाईँले के भन्यो भने 250 शब्द नघटाई।